अब जाँदैछु केप कोलिन्स ब्याट्री। ब्रिटिसको पालोमा दोस्रो युद्ध हुँदाखेरि 1936 1938को बिचमा यहाँ ब्रिटिसहरू बस्थ्यो। यस्तो यहाँबाट उक्लेर जानुपर्छ स्लोली, तर यहाँ अलिक बाटो चाहिँ डेन्जर छ। ल यस्तो छ त्यो ठाउँको हेर्नुहोस्, यहाँको कुरा हो यो।
ए गोरे तिमी गोरे, सबैले भन्छ मलाई गोरे। मेरो नाम हो कृष्ण गोरे, सबैले भन्छ मलाई गोरे। कुन ठाउँको गोरे, कताको गोरे, हङकङ र नेपालतिर भौतैदै हिँड्छ कृष्ण गोरे। नेपाल मातृभूमि हो भने हङकङ कर्मभूमि हो। गोरे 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 सबैले चिन्नुहुन्छ।
वाट्सअप ब्युटिफुल पिपल, सबैलाई नमस्ते। म अब जाँदैछु केप कोलिन्स ब्याट्री। म एमोते म्याकडोनल्डको छेउबाट 118 नम्बर बस चढेर लास्ट स्टेसनमा झरेँ। त्यसपछि हेर्नुहोस् है, त्यो लास्ट स्टेसन आइल्यान्ड रिसोर्टमा झरेँ। त्यसपछि म जाँदैछु। यो ठाउँ चाहिँ के हो भन्दाखेरि ब्रिटिसको पालोमा दोस्रो युद्ध हुँदाखेरि 1936 1938को बिचमा यहाँ ब्रिटिसहरू बस्थ्यो। ल म यो पछाडिको प्लाजामा लास्ट स्टेसन झरेको, त्यसमा अगाडि हिँडेपछि यहाँ पार्क आउँछ। ल यहाँ स्कुलहरू छ भने ठ्याक्कै यहाँ पार्क, यो पार्कबाट माथि चढ्ने म अब। यहाँ टेबल टेनिस ग्राउन्ड छ भने पार्क यहाँ छ। ल यो पार्कबाट म माथि जाने। What is this park? My God. Sai one, Sai Sai one, Sai Sai one permanent रे के हो पार्कको नाम पनि। यहाँ टोयलेट छ, तपाईँहरू दिसाब पिसाब गरेर हाइकिङ उकालो यात्रा गर्नुहोला। म यो पार्क बच्चाहरू खेल्ने पार्क छ भनेपछि म जाने चाहिँ माथि। ल यहाँ बच्चाहरू खेल्ने छ, ठ्याक्कै टोयलेटबाट माथि उक्लिने है साथीहरू। ल अघि यहाँ टोयलेट थियो, यहाँबाट माथि उक्लिनु म। हेरौँ यहाँ स्लिपी पानी परेछ अलिअलि। मैले होस् गाँजा गाँजा गनाएको छ बिहान बिहान, स्मेल गाँजा भएको छ। ल यहाँ चाहिँ बाटो बनाउँदै रहेछ है। यहाँको लिपिङ ड्रागन वक, यो ट्रेलको नाम रहेछ लिपिङ ड्रागन वक। म आजभन्दा 7-8 वर्ष अगाडि आइसकेको यो ट्रेल। पानी पर्थ्यो, आज नि पानी परेछ। दुईवटा ढुकुर हेर्नु यहाँ, माया पिराती लाग्छ ढुकुरले। Do not swim the sea. आम्बो यहाँ नेपालको जस्तै यस्तो यस्तो राखेको छ। म तल मन्दिर छ क्या, यस्तो झन्डाहरू राखेको छ, बुद्धको मन्दिर रहेछ। ल ढुकुर त्यो सिधै बाटो भयो सजिलो हुन्थ्यो, यो घुमाउरो बाटो। अब यहाँ पनि एक्सर्साइज गर्ने ठाउँ छ, बुढाहरू एक्सर्साइज गर्दैछ है बिहान बिहान। 10:30 भयो अहिले बिहानको। ओ my gosh, banyan tree. अन्त यो रुख कति बुढो।
ल पहिला हामी यो बाटो आएको, बन्द रहेछ अहिले। नयाँ पार्क, एक्सर्साइज गर्ने ठाउँहरू छ, जिम हलै, सानोतिनो जिम हलै छ। यस्तो छ जिम हल। ल यता एक्सर्साइज गर्ने ठाउँ पनि यता हेर्नुहोस्, ढुकुरहरू टन्नै छन् यहाँ, वनैभरि एक्सर्साइज गर्ने ठाउँ बनाइदिएछ यहाँ। सरकार राम्रो भएपछि यस्तो हुन्छ कि साथीहरू, राम्रो हुनु पऱ्यो सरकारहरू। हाम्रो देशको त अब के हो के हो कुरै नगरौँ। यस्तो पार्कहरू छ है, दामी बनाइदिएछ। हाम्रो देशको कुरा नगरौँ, जनताहरू भेडै छ, त्यही जनताले ढुक्स हान्छ, त्यही जनताले स्वागत गर्छ। भन्नु बोल्न नि गाह्रो, नबोल्ने हुन्छ हाम्रो देशको बारेमा। ल गाह्रो छ। हेर्नुहोस् यस्तो रुखहरू रोपेछ भने अब म यस्तो बाटो सब यस्तै हो बाटो, हेर्दै जाउँ। ल बाटो हेर्नुहोस् त दामी, पानी परेर रोडहरू चिसो चिसो छ। म चाहिँ हिँड्दैछु, अहिले त घाम पनि लाग्यो है, मौसम पनि हिजो पनि छुट्टी थियो, आज पनि छुट्टी थियो। हिजो यसो स्विमिङ हान्न जाऊँ भनेको बिहानभरि पानी पऱ्यो हो, बिहानभरि पानी पऱ्यो। दिउँसो 3 बजेको दह्रो घाम लागेको कि my gosh, 3 बजे त के जानु पर्यो है, टाढा टाढा छ फेरि स्विमिङ खेल्ने ठाउँहरू। फेरि पुलमा होइन नि त, पुल त नजिकै छ, घर अगाडि छ, नेचुरल पुल के झर्ना पानी त्यहाँ जाऊँ भनेको। अनि आज चाहिँ अनि यहाँ ब्रिटिसको पालोमा लडाइँ, त्यस ब्रिटिसले लडाइँ गर्ने ठाउँ बनाएको ठाउँमा आउँदैछु। त्यो त एबेन्डेड भएछ कि पुरानो भएर भूत बङ्गला त्यहाँ बस्छु कि। आज पनि बिहानभरि पानी परेको थियो। अनि 10 बजीतिर घरबाट निस्किएँ, जे पर्ला पर्ला छाता रेनकोट लिएर निस्किएँ। हिँड्दैछु बाटोमा, मलाई हेर्नुहोस्, my gosh। ल म चाहिँ यहाँ ठाटी आइपुग्यो। यो ठाटीमा चट्ट पानी पर्दाखेरि बस्ने, घाम लाग्दा बस्ने ठाउँ छ। ठाटी झन् ठाटी दामी छ, ठाटी पनि एन्टी लाइट परेको ठाटीमा कुर्सीहरू बवाल छ। ल म यो ठाटीमा बसेर पानी सानी पियो, पानी पिएर मेरो जर्नी हिँड्यो फेरि। My gosh, यो ठाउँ चाहिँ ढुक्रो ढुक्रो थियो है। नेपालमा त गुदेलीले प्वाक्क हालेर मारेर खाइन्थ्यो बच्चामा, नेपालमा के गुदेलीले हालेर मारेर खाइन्थ्यो। यहाँ त मार्नु त होइन, तपाईँले यस्तो जङ्गलतिर फुलहरू, ऐसेलु, अङ्गेरी, यो पातकै रुखको पात टिपे नि थाना पर्छ, जेल पर्छ यहाँ त। ल म यता आउँदै, ल म हिँड्दैछु। विदेशमा फेरि जङ्गलको बिच पनि यस्तो मैला फाल्ने ठाउँ हुन्छ। अब हाम्रो नेपालीहरू चाहिँ विदेश आयो भने मैला चट्ट फाल्ने पल्टिन्छ हौ। आफ्नो देशमा चाहिँ टन्न खायो फुत्त फालिदिने कि, जतासुकै त्यस्तो गर्नु पऱ्यो। खाएर नेपालमा पनि होइन फाल्नु भएन। तपाईँहरूले सुर्ती खानुहुन्छ, पानी खानुहुन्छ, चाउचाउ खानुहुन्छ, बस यात्रा गर्दा लामो झ्याल खोल्छ फुत्त फालिदिन्छ कि। त्यो मैला गरौँ पनि हुँदैन। तपाईँहरूले चट्ट झोलामा हालेर घर ल्याएर फाल्नु सक्नु नि हुन्छ। खाजा खाने ठाउँमा गाडी रोक्दाखेरि होइन त्यहाँ फाले नि हुन्छ। त्यसै बाहिर चाहिँ नफालिदिन्छु कि होइन। हेर्नुहोस् विदेश हेर्नुहोस्, वनको जङ्गलमा धरी यस्तो केही मैला छैन कि। यो पातको मैलाहरू, पात खसेको सितिमिति मैला फाल्दैन मान्छेहरूले, अरूले फालेकोदेखि नि कराउँछ क्या, त्यस्तो हुन्छ। फाइन पनि लाग्छ यहाँ। हाम्रो देशमा फुल टिप्ने, हाम्रो यो रुखधरि छुनुहुन्न यहाँ, होइन गभर्मेन्टको मान्छेदेखि नै समातेर जेल हालिहाल्छ। यस्तो कडा हुनु पऱ्यो नि। ल हेर्नुहोस् है, ल अगाडि मैले टन्नै मान्छेहरू देखेँ, बुढाबुढीहरू।
यो क्यामेराको जुम यति नै हो, टन्नै हिँड्दैछु अगाडि। हङकङ फेरि त्यो हुन्छ विदेशमा बुढाबुढीहरू कामसाम गर्दैन, एक्सर्साइज गर्नको लागि बिहान बिहान मर्निङ वाक गर्ने हिँडिरहेको हुन्छ। अन्त नेपालतिर नि गर्छ, गर्दैन भनेको होइन। यिनीहरू चाहिँ अब हिँडिरहेको छ चाहिँ हो नि। ल हेर्नु यहाँ पानीको ढुवाङ यस्तो छ। ल यहाँ चाहिँ बाटैभरि अङ्गेरी अङ्गेरी देखेको छु कि मैले, जहिले नै अङ्गेरी फलेको म चाहिँ देख्छ। यो पाक्ने सिजनमा चाहिँ कहिले भेट्दैन। यसो भेट्यो भने त मान्छे नहुँदाखेरि क्वाप्प टिपेर लप्प खान त मर अङ्गेरी खानुहुन्थ्यो। फलेको मात्रै छ क्या बाटोतिर, पाकेको चाहिँ कहिले भेट्दैन। यस्तो चाहिँ गाह्रो छ है। ल हेर्नुहोस् बाटोमा, my gosh दामी। यो फुल त मलेसिया हो कि सिङ्गापुरको हो कि कुन ठाउँको फुल भन्ने सुनेको थिएँ मैले। म घुम्न जाँदाखेरि भनेको थिएँ कि मलेसियाको हो कि मलेसिया सिङ्गापुरमा एउटामा हो यो। ल मान्छेहरू हल्ला गरेछ माथि। पुतलीले फुल खाइरहेछ। ल अङ्गेरी यस्तरी फुलेछ अङ्गेरी। ल यसरी गइने हुन्छ, यो चाहिँ सर्टकट बाटो हो, किन लामो हिँड्ने। ल म चाहिँ यसरी नै हिँड्यो, बाटो एउटै हो नि त त्यहाँ रोड, त्यो रोडको बाटो हो भने यो चाहिँ अब रोड खनक्क घुम्नुपर्छ भने होइन, यो चाहिँ एकैछिनमा आइपुग्छ है। यहाँ माथि पानी ट्याङ्की छ। ल my गस, अब आइपुगेँ म ऊ त्यहाँ तल हो। ल यहाँ बाजेहरूको बसेर तास खेल्ने ठाउँ छ त्यहाँ, उता फुलहरू के के छ है। अहिले म फर्किँदा उताबाट फर्किउँला। अब म चाहिँ यहाँबाट तल झऱ्यो। यस्तो बस्ने ठाउँ छ यहाँ, कुर्सी, भ्यू हेर्नु यहाँबाट चाहिँ। ल हेर्नुहोस् पसिना, my गस, बरु काममा यति साह्रो पसिना आउँदैन, काममा त जाडो हुन्छ। अहिले हङकङमा 37 38 होइन, 36 37 डिग्री छ। काममा त जाडो भएर एसी हुन्छ। हेर्नुहोस् त बाहिर हिँड्दाखेरि यस्तो पसिना, my gosh गाह्रो छ। त्यही भएर मलाई त छुट्टी बस्नु कामै ठिक लाग्छ हौ। ओटीको पैसा दिएर जानुहुन्थ्यो, चिसो हुन्छ क्या होइन, गाह्रो छ। काम पनि कसैको घामले ज्यानै भिज्ने, हाम्रो फेरि जाडो हुने यस्तो गर्मी महिनामा है। जाडोमा त हिटर लगाइहाल्छ त्यो नो प्रब्लम्स, तर गर्मीमा चाहिँ आम्बो मान्छेहरू त्यहाँ दौडिरहेछ। ल हेर्नुहोस् यहाँ समुद्र धेरै तल चाहिँ होइन ब्रिटिसहरूले बनाएको। त्यतिखेर हाम्रो नेपालीहरू त हुनुहुन्थेन होला सायद त्यो जमानामा है। मैले देखाइन्छु एकछिनपछि, अब म आइपुग्न लाग्यो। हेर्नुहोस् यस्तो वनको जङ्गलमा कस्तो नि, पहिला त यो समुद्रको छेउछाउमा जापानिजहरू बोटबाट आउँथ्यो नि त। पहिला जमानामा चाहिँ जापानिज र ब्रिटिसहरू झगडा पर्थ्यो होइन, वार भएकै हो हङकङमा। त्यही भएर यस्तो खोलाको छेउछाउमा डाँडाको टुप्पामा यस्तो बनाएको हो। 1936-38, 1936-38मा बनाएको यो। त्यतिखेर त हाम्रो नेपालीहरू थिए कि थिएन सायद, थिएन पनि होला है, छ भने कमेन्ट गर्नुहोस्। 1938 36 भनेपछि त आम्बो थुप्रै वर्ष भयो नि। सेकेन्ड वर्ल्ड वारको बेलामा हो के अरे भएको। अब म एकछिनपछि आइपुग्यो, हेर्दै जानुहोस्, इन्जोय the view. सरकार धनी राम्रो भ्रष्टाचारी भएन भने यस्तो हुन्छ। यो वनको यो जङ्गलमा उता मान्छे उता झारीतिर खस्छ भनेर यो बार लाउँछ, बार लगाएर त्यहाँ ट्रायल पनि हालेछ, ट्रायल हालेर यहाँ बस्ने ठाउँ पनि बनाएछ। ल सरकार राम्रो हुनु पऱ्यो भन्ने कारण यो धाँधली गर्नु भएन। ल हेर्नुहोस् यहाँ बस्ने ठाउँ बनाइदिएछ। ल ल ल हेर्नुहोस्, यो सब पहिरो जान्छ भनेर स्लोप। जुनै भिडियो पनि एउटै कुरो के भन्नु होइन, यस्तो गऱ्यो नि यहाँ हाम्रो अहिले बर्खाको माझमा मुगलिङ सडक, मुगलिङ नारायणघाट सडक चाहिँ पहिरो जान्न यस्तो गर्नु पऱ्यो भनेर कति भन्ने, अब एउटै भिडियो 10 ताल भन्नु भएन, गाह्रो छ। ल हेर्नुहोस्, यो स्लो गो अहेड भनेको छ कि होइन, यो अब सायद पानी ट्याङ्की हो कि के हो थाहा छैन होइन। यसो बाहिरबाट हेर्दा त पानी ट्याङ्की जस्तै छ, बट I don't know. ल हेर्नुहोस् यहाँ सब यो अहिले यिनीहरूले के सब सोलरबाट बत्ती हो कि, माथि सोलर छ भने बत्ती। ल हेर्नुहोस् कति फिट कति कति फिटको बिचमा बत्ती, 1 2 3 4 5, 5 फिटको बिचमा एउटा बत्तीले त्यहाँ फेरि गाउँहरू छ। अब म चाहिँ यहाँबाट तल झर्ने हो, त्यो गाउँ चाहिँ म गएको छैन अहिलेसम्म। आज चाहिँ हाइकिँदैन पर्छ क्या हो। यो गाउँ यसो हेर्दा त के अरे त्यही त डिप वाटर बे जस्तो लाग्यो। अब म यताबाट यता कताबाट जम्प हान्ने हो कि म अब यता हो कि कता हो कि नि, not here. अब यताबाट तल जम्प हानेर जानुपर्छ, हेर्दै जाउँ। ल यहीँ हो कि अब जम्प हान्ने ठाउँ त। I think here Cape Consulate dangerous. ल यहाँबाट जम्प हान्ने म अब यस्तो यहाँबाट उक्लेर जानुपर्छ। यो तल थियो कि पहिला ब्रिटिसको क्याम्प माथि यहाँ ब्यारेक के हेर्ने ठाउँ यो तल थियो। अब म यहाँ जाँदैछु, पहिला मान्छे हेर्नुपर्छ, अहिले यसो उक्लिनुपर्छ, गाह्रो छ। ल म यहाँ जम्पबाट आएँ, ठ्याक्कै यो रुख देख्नुहुन्छ नि, यो रुख देखेपछि जम्प हानेर आउनु है स्लोली। तर यहाँ अलिक बाटो चाहिँ डेन्जर छ, बाटो चाहिँ अलिकति हिलो छ, त्यसपछि तल चाहिँ राम्रै छ। My gosh, चिप्लो रहेछ, पानी परेछ नि त, मान्छेहरू कोही नगएको रहेछ नि त। ल यस्तो छ है बाटो। म यहाँ माथिबाट आएको, गाह्रो छ गाह्रो, यति बाटो नराम्रो। यो पछि तल फेरि जमानामा गरेको ढलानहरू छ नि त साथीहरू। ल यहाँ माथिबाट आएको ढलान, आइपुगेँ। तर मान्छे त छैन जस्तो छ, आज एउटा हल्ला छैन के अरे, सायद छैन होला, मान्छे छैन जस्तो छ। My gosh, oh my gosh, रुज्यो, fuck. ल हेर्नुहोस्, 1936मा बनाएको रोड अहिले पनि यस्तो राम्रै छ कि। यो कुलो हो, खास कुलो होला तल, यहाँ तल पछि सिँढी छ फेरि। यो चिप्लिन्छ भने डर लाग्ने कि, यस्तो पनि अस्ति चिप्लेको होइन। I my gosh, पानीले च्याप्प भयो। ल यस्तो छ, यो खोलाको आवाजको साउन्ड आयो, तर मान्छे छैन होला सायद। गरिब छावा लगाएको रहेछ बिहान बिहान। यो बाटो हिँड्न डर लाग्ने कि, चिप्लिन्छ कि। अस्ति म चिप्लेको दुई गुल्डुङ खाएको यस्तै रोडमा, त्यो क्याम्प हेर्न जाँदाखेरि माथि गोलीपल्ली हो कि यो क्याम्प हेर्न जाँदाखेरि कुल्लु कुल्लु चिप्लेर पानी परेको थियो, छातो ओढेर हिँड्यो। अन्त त्यतिखेर जुत्ता पनि चिप्लो खालको रहेछ क्या त्यो सोल होइन, कुल्लु कुल्लु प्ल्यात्त गुल्टेर अनि हात टेकिहालेपछि गुल्लङ्ग एकपल्ट पनि खायो, तर घाउ त भएन होइन।
माथिबाट झर्ना आएको छ पानीको। त्यही यस्तो चिप्लो हुन्छ यो पानी धेरै पऱ्यो भने यो सिमेन्टहरू चाहिँ अनि चिप्लिन्छ नि त, स्लिपी, त्यही भएर लडेको खास त। अनि ल यस्तो झारी झारी छ, यो पानी भएर रुज्यो सब, यो पानी पातमा टाँसिन्छ नि त, त्यो झरेर रुज्यो होइन त। कपडा कट्टु निथुर्कै तैमलाई भाइ हस्। ल म आइपुगेँ अब तल हेर्नु, अब म आइपुग्नु लाग्यो। ल यहाँबाट सिँढी छ फेरि, ठाडै सिँढी। My God, त्यो ठाउँ त मलाई जस्तो लाग्यो, के हुन्छ अरे सेको, अहिले गुगलमा सर्च गर्छु है त्यो ठाउँ, मलाई सेको जस्तो लाग्छ त्यो ठाउँ चाहिँ। यो चाहिँ जेल हो कि के हो हेर्नुहोस् त, जेल हो कि ब्यारेक हो कि अहिले त्यहाँ उयो हेर्नु पऱ्यो गुगलमा। गुगलले ठक्क फोटो खिचेर गुगलमा सर्च गरेर झ्याप्प यो के हो भनेर भनिदिइहाल्छ नि। नो टेन्सन्स, जमाना कहाँबाट कहाँ आइपुग्यो। My God, हेर्नु त रोजेको पानी। ल आमामा, अहिले त झाडी झारी भएछ यार, यो त झाडी आमामामामा। हेर्नु नि त्यसरी रुच्छ कि यो झारले पानीमा हुन्छ नि त यहाँ। My gosh, तर मान्छे नआएर रहेछ कि आज, दिउँसोतिर आउला नि। आज डोमेस्टिकहरूको छुट्टी हो, अहिले अलि आउनु बेला हुन्छ नि, दिउँसो दिउँसो आउँछ। म उता सर्च गर्छु है गुगलमा के रहेछ पहिला। मैले गुगलमा सर्च गरेको यो चाहिँ ट्रेनिङ क्याम्प रहेछ, त्यो सेको हो कि, सेको बिच। म त यहाँ पहिला त गएको थियो ठाउँ, मैले नाम कता कता सेको बिच रहेछ त, हिँड्दै गयो भने सेको पुग्दो रहेछ यहाँबाट। यो ट्रेनिङ क्याम्प रहेछ। ल गुगलले ठ्याक्क गरिदिन्छ कि फेरि, जमाना कस्तो छ, साट्ट फोटो खिचेर गुगलमा सर्च गर्नुपर्छ, झ्याप्प ठाउँको नाम भनिदिइहाल्छ। ल आछु जस्तो कपडा रुजाएर यो पातले रुजाएको सबै। ल हेर्नु जस्तो चाहिँ एउटा मान्छे नरहेछ त्यहाँ आज त। यहाँ चाहिँ यो क्याम्प हो कि, यो मान्छे नरहेछ, ब्रिटिसको पालोमा बनाएको क्याम्प हो। ल म आइपुगेँ, मान्छे छैन, मान्छे आरे, माछा मार्नेहरू नआएर रहेछ आज त। तर अरू बेला त मान्छे टन्नै हुन्छ नि त, आज त कोही पनि नरहेछ। ल हेर्नुहोस् यो यहाँ चाहिँ पहिला तोप थियो अरे कि, एउटा तोप राखेको थियो अरे, तोप राखेर यसो घुमाएर हेर्ने ठाउँ होला नि सायद। ल यस्तो त्यो बेलामा होइन, त्यो बेला यहाँ कस्तो झाडी थियो होला क्या। अहिले हेर्नु न, अहिले त यस्तो छ। हुन त हङकङको चट्टानहरू धेरै छ, हुन त यो हेलीमा ल्याएर बनायो होला सबै। ल यस्तो छ त्यो ठाउँको। ल हेर्नुहोस्, ल हेर्नुहोस् हजुरहरू, जमाना बनाएको ठाउँ यस्तो छ है। सेकेन्ड वर्ल्ड वार हुँदाखेरि बनाएको यो। ल हेर्नुहोस् त, हालात खराब है एम्बो। ल म माथिबाट आएको, यो त छ। अब यहाँ भित्र जाउँ अनि ड्रोन सट हान्ने। ल हेर्नुहोस् यहाँ चाहिँ पहिला एउटा तोप थियो अरे क्या, तोप यसरी उडाएर हेर्ने, सेको त्यो भयो भनेपछि। ल हेर्नुहोस् म समुद्रको छेउमा, आज त्यति हावा आएको नरहेछ, छाल पनि आएको छैन। ल हेर्नुहोस् यो आम्बो, यहाँको कुरा हो यो, राति पानी यहाँसम्म आउँछ क्या। ल यस्तो छ। ओ my gosh, हेर्नुहोस् त पानी राति यहाँसम्म आउँछ। चट्टान हेर्नुहोस् हङकङ, आमामामामामा। ल हेर्नुहोस् यहाँ मान्छेहरू ट्रेनिङ पनि गर्छ कि, आज छैन रहेछ। यहाँ खल्टहरी छ। ल हेर्नुहोस् त, आमामामा। ल म आइपुग्यो थम्बेल। कति बज्यो अहिले? 12 बजिसकेछ। अब हाइकरहरूको लन्च भने पनि, खाजा भने पनि, के भात भयो नि, यही हो। म्याग लिएर आएको थिएँ होइन। अब टाइम टु खाजा।
लन्च सबै भइगयो। झन् नगो। पुर्खाहरूको ठाउँ हेर्दा खाँदा रमाइलो हुन्छ क्या। विथ ग्लुकोज पानी, ग्लुकोज पानी। ल खाइ भएपछि भेटौँ ल है। ओ my gosh, त्यो जमानाको पालो यस्तो छ भित्र। ल हेर्नुहोस् त्यो फलामहरू यहाँ बिर्की खाएको जस्तो छ कि, चुलो बनाएर रहेछ मान्छेहरूले। फलाम हेर्नु, ढुङ्गाहरू। माथि हेर्नुहोस् है, माथि पनि यस्तो छ फेरि। ल म अघि नै बाटो आएको हो क्या अरे। माइगोस, ल हेर्नु माथि हेर्नु त। ल माथि फेरि यस्तो छ, त्यो ढुङ्गा जमानाको यो। यताबाट भ्यू दह्रो देख्छ है। My gosh, के हो यो त साग जस्तो यार, दामी। अब यही कुन चाहिँ झोला छोडेछ यहाँ, मुई छ कि छैन होला, मुई अल्फु। ल हेर्नु त्यहाँ। Oh my gosh, hello beautiful ladies. हेर्नु त्यहाँ खोला। ए साला, what are doing here? हौ हौ। ल पिपलको रुख जमाना मामाहरूले रोपेकै होला कि पिपल है। कुरो यस्तो यस्तो ठाउँमा ब्यारेको क्याम्प बनाएको क्या। I don't know, bad difficult dangerous. My gosh, त्यो दुलो कुन दिन भाँसिन्छ, तर यहाँ माथि जानुहुन्न है। म यहाँ तल बसेको, त्यहाँ बोट माछा मार्ने मान्छे आएछ जस्तो छ। म अब यहाँ तल गएर ड्रोन सट हान्नु पऱ्यो एक। तल पनि पहिला मेरो ड्रोन चाहिँ यसरी बोकेर हिँड्छु। यो तल पनि पहिला के भन्छ नि, यो तोप थियो कि यहाँ। My gosh, राम्रै बाटो जाउँ न होइन, किन नराम्रो बाटो हिँड्ने। ओहो, ल हेर्नुहोस् फेरि यहीँसम्म चाहिँ बाटो फेरि यहाँ भत्किसकेछ क्या। यहाँ थियो नि त पहिला जमानामा, चट्टानै चट्टान छ यहाँ। My gosh, चट्टानहरू।
ए गोरे तिमी गोरे, सबैले भन्छ मलाई गोरे। मेरो नाम हो कृष्ण गोरे, सबैले भन्छ मलाई गोरे। कुन ठाउँको गोरे, कताको गोरे, हङकङ र नेपालतिर भौतैदै हिँड्छ कृष्ण गोरे। नेपाल मातृभूमि हो भने हङकङ कर्मभूमि हो। गोरे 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 सबैले चिन्नुहुन्छ। यो काठमाडौँको गल्लीबाट आहा चिन्नेले चिनिहाल्छन् नि। ए गोरे तिमी गोरे, सबैले भन्छ मलाई गोरे। गोरे मेरो नाम हो कृष्ण गोरे, सबैले भन्छ मलाई गोरे। ये कृष्ण गोरे सबैले भन्छन्।
ल साथी, ड्रोन सट नि हानियो। ल मेरो यहाँ ड्रोनबाट चाहिँ भिडियो मोबाइलमा सार्दैछु, फोटोहरू छ, भिडियो छ होइन ड्रोन सटको। ल यस्तो बसेर घाम पनि लाग्यो, अब जानुपर्छ। Enjoy the view. उता माथि जानुपर्छ क्या हिँडेर है। उता के रहेछ, ए ट्रेनिङ सेन्टर भनेको थियो के अरे, हेरेर जेल जस्तै छ के अरे। उयो त्यो माथिको जेल जस्तो छ, यताको सेको भइहाल्यो, सेको बिच। त्यो माथिसम्म पुगेर फर्किनु पर्ला। इन्जोय। अब बाटोमा के के हुन्छ हेर्दै जाउँ एकछिनपछि। ल सी you guys. ल माछा मार्दैछु स्पिड बोटमा। ल अब म चस्मा पनि लगाएँ किनकि अहिले घामसाम आयो। अब जाने भनेको एकछिन घाम तापेर जानुपर्छ, घाम भनेको ताप्नुपर्छ, भिटामिन डी। ओके अम्बो ल ल साथीहरू अब लाग्यो, बाई बाई, फेरि भेटौँला। साइनारा। अब लाग्यो उकालो, ठाडो उकालो छ चाहिँ, घाम पनि लाग्यो। घाम लागेपछि सनग्लासहरू लाउनुपर्छ। ल हेर्नुहोस् ढुङ्गाको चट्टानहरू, पछाडि फेरि मेरो माछा मार्ने बोटहरू छ। ल म रोडमा आइपुग्यो। एकछिन तल हेर्न जानु कि के ट्रेनिङ सेन्टर भन्ने छ, के रहेछ। तिन चारचोटि चारचोटि आइसक्यो, यो तल गएको छैन कि ट्रेनिङ सेन्टर चाहिँ, हेरेर फर्किनु पर्ला। ल यो त रोडै रहेछ यो त। ल तल त गेटै बन्द रहेछ, ट्रेनिङ सेन्टर भन्छ के अरे, सायद जेल जस्तो छ के अरे। त्यहीँबाट फर्कियो अब म। ल म फर्किँदै हो, अब फर्किने बाटो त्यही हो के अरे, केही स्पेसल छैन। तपाईँहरूलाई साइनो अनुसार छोज्यालो झोडले तसिडले सेवानी सेवारो भन्दै माया गर्दै गर्नुहोला। कृष्ण गोरे युट्युब च्यानलमा सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला भनी तपाईँहरूलाई आज म बिदा हुन चाहन्छु। यति भन्दै लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.
Keep watching his vlog also.
अर्को बिग फ्यान।
उहाँको च्यानल पनि हेरिदिनु होला।